नमस्ते सबैजनालाई। सेकेन्ड ल अफ थर्मोडाइनामिक्सको आज लेक्चर नम्बर 6। आज चाहिँ हामी के पढ्न जाँदैछौँ त भन्दाखेरि डिजेल इन्जिनको बारेमा हामी पढ्न जाँदैछौँ, ठिक छ। सो यो डिजेल इन्जिन जुन नाम छ, यो नाम चाहिँ हामीले साइन्टिस्टको नाममा राखिएको नाम हो, ठिक छ। सो यो साइन्टिस्ट जसले चाहिँ यो डिजेल इन्जिनलाई सुरुमा चाहिँ बनाएको थिए, त्यो साइन्टिस्टको नाम थियो रुडोल्फ डिजेल। सो यो रुडोल्फ डिजेल भन्ने साइन्टिस्टले चाहिँ यो इन्जिनलाई सुरुमा बनाएको हुन्। अनि अब पेट्रोल इन्जिन हामीले हिजोको भिडियोमा हेरिसकियो है, योभन्दा अगाडि अघिल्लो भिडियोमा हामीले हेरिसकियो पेट्रोल इन्जिनको बारेमा। अब पेट्रोल इन्जिन र यसमा चाहिँ के फरक हुन्छ भने पेट्रोल इन्जिनमा हाम्रो दुईवटा भल्भ हुन्थ्यो, यसमा चाहिँ तिनवटा भल्भ हुन्छ क्या है। म बुझाउँछु तपाईँलाई। सो यसमा कतिवटा भल्भ हुन्छ अरे? तिनवटा भल्भ हुन्छ अरे है। यसलाई यसरी देखाइदिउँ, नर्मल्ली यसरी देखाएको हुन्छ। सो एउटा भल्भ यहाँ छ, एउटा भल्भ बिचमा छ र एउटा भल्भ चाहिँ यहाँ बनाइदिउँ। सो यसरी तिनवटा भल्भ चाहिँ यसमा हुन्छ अरे है। र यहाँ चाहिँ हाम्रो के हुने भयो त? पिस्टन हुने भयो। पिस्टन पछि हाम्रो एउटा के हुने भयो त? कम्प्रेसन आर्म हुने भयो। अब यसलाई चाहिँ हामीले पेट्रोल इन्जिनमा भन्दा अलिक फरक तरिकाले देखाउनुपर्छ। यो चाहिँ हामीले यसरी कनेक्ट गरिएको हुन्छ यो पाङ्ग्रोमा कम्प्रेसन आर्मलाई, ठिक छ। सो यो माथि तल माथि तल गर्दाखेरि के हुन्छ त? यो पाङ्ग्रो पनि यसरी घुम्ने यसरी घुम्ने गर्छ, ठिक छ। सो यसरी चाहिँ डिजेल इन्जिनले काम गर्छ होइन, यो त सबैलाई थाहा नै होला। अब यो तिनवटा जुन भल्भ छ, यो तिनवटा भल्भ चाहिँ एक्चुअली हो के त होइन, के के को लागि काम हुन्छ त भन्ने कुरा चाहिँ हामी बुझौँ है त। यो सुरुको भल्भलाई इनलेट भल्भ भन्छ, ठिक छ। यो इनलेट भल्भले यसलाई के भन्छ त? इनलेट भल्भ भन्छ। यो इनलेट भल्भले खासमा के काम गर्छ त भन्दाखेरि बाहिरको जुन हावा हुन्छ, एयर हुन्छ, एयरलाई चाहिँ भित्र ल्याउने काम गर्छ है। सो एयरलाई भित्र ल्याउने काम चाहिँ कसको हो त भन्दाखेरि इनलेट भल्भको हो। अब बिचमा चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि ओइल स्प्रे भल्भ हुन्छ, ओबाट आउँछ यसको नाम। सो ओ लेखिन्छ हामीले नर्मल्ली। यसलाई के भन्छ त? ओइल स्प्रे भल्भ भनिन्छ, ठिक छ। सो यो भयो हाम्रो ओइल स्प्रे भल्भ है। यसलाई ओइल सप्लाई भल्भ पनि भन्छ, ठिक छ। सो ओइल स्प्रे भल्भ अथवा ओइल सप्लाई भल्भ चाहिँ हाम्रो बिचको भयो र सबभन्दा ढिलाकोलाई चाहिँ एक्जस्ट भल्भ भन्छ। यसलाई ईले डिनोट गरिन्छ। सो इनलेट भल्भको काम हावालाई भित्र राख्ने, यो ओइल स्प्रे भल्भको काम के हुन्छ त भन्दाखेरि डिजेललाई भित्र ल्याउने होइन। अभियसली हो, डिजेल चाहिँ हाम्रो के हो त भन्दाखेरि वर्किङ सब्सटेन्स हो यहाँको, डिजेल र एयरको मिक्सचर है। सो एयर चाहिँ सुरुमा आउँछ, त्यसपछि डिजेल आउँछ, यहाँबाट स्प्रे हुन्छ डिजेल चाहिँ, ठिक छ। सो यसलाई चाहिँ ओइल स्प्रे भल्भ अथवा ओइल सप्लाई भल्भ भन्छ र यहाँबाट चाहिँ हाम्रो अनयुजफुल ग्यासहरू अथवा वेस्ट ग्यासहरू चाहिँ बाहिर जाने काम गर्छ यहाँबाट, ठिक छ। त्यसैले यसलाई के भन्छ त? एक्जस्ट भल्भ भन्छ। यति कुरा बुझ्नु पर्यो, ठिक छ। सो यति कुरा बुझिसकेपछि अब चाहिँ हामी के गरौँ त भन्दाखेरि यसको जुन साइकल हुन्छ साइकलमा जाऊँ र यसको पनि चारवटा साइकल हुन्छ अथवा चारवटा स्ट्रोक हुन्छ, त्यही भएर यसलाई चाहिँ फोर स्ट्रोक इन्जिन भन्छ, ठिक छ। सो पेट्रोल इन्जिन अथवा डिजेल इन्जिन दुइटै चाहिँ हाम्रो के हो त? फोर स्ट्रोक इन्जिनहरू हुन् है। यसलाई पनि के नै भन्छ त? फोर स्ट्रोक इन्जिन नै भन्छ। अब यसको जुन साइकलहरू छ त्यो साइकलमा जाऊँ है त हामी। सो सुरुको स्ट्रोकलाई चाहिँ हामीले पेट्रोल इन्जिनमा हेरे जस्तै यो यहाँको पनि सुरुको स्ट्रोकलाई सक्सन स्ट्रोक भन्छ। यो स्ट्रोकमा एक्ज्याक्टली के हुन्छ भने पिस्टन चाहिँ तलतिर आउँछ है, पिस्टनले चाहिँ बाहिरको हावालाई सक गर्छ, ठिक छ। यो इनलेट भल्भ जुन हुन्छ नि, इनलेट भल्भ ओपन हुन्छ र यो इनलेट भल्भ ओपन भएपछि बाहिरको जुन हावा हुन्छ त्यो हावा चाहिँ कहाँ आउँछ त? भित्र सिलिन्डरभित्र आउँछ है। र यसरी चाहिँ यो पिस्टन तल जाँदाखेरि यो आर्म पनि तल जान्छ। यो आर्म तल गएको हुनाले आर्म चाहिँ कतातिर घुम्छ त? अब यसरी यतातिर चाहिँ यो पाङ्ग्रोलाई यसले घुमाइदिन्छ, ठिक छ। सो यो चाहिँ हाम्रो के हो त? सक्सन स्ट्रोक हो है। यसमा के के कुरा बुझ्नु पऱ्यो त? पिस्टन तलतिर आउँछ एउटा कुरा, पिस्टन तल आएपछि इनलेट भल्भ खुल्छ यो अर्को कुरा, त्यसपछि इनलेट भल्भ खुलेपछि एयर चाहिँ भित्र आउँछ र अर्को कुरा के हुन्छ भने यो चाहिँ यो कम्प्रेसन आर्म पनि तलतिर आएर यसलाई यसरी घुमाइदिन्छ, ठिक छ। सो यो अन्तिमको कुरा त्यति नहेरे पनि हुन्छ, हामीले मेन चाहिँ यहाँ बिचमा के हुन्छ त्यो कुरालाई हेर्नु पऱ्यो है। सो त्यसै कारणले यसलाई के भन्छ त? सक्सन स्ट्रोक भन्छ है। अब नेक्स्ट स्ट्रोक हेरौँ है त। सो अब नेक्स्ट जुन हाम्रो स्ट्रोक छ यसलाई चाहिँ हामीले के भनिन्छ त भन्दाखेरि अगाडि हाम्रो पेट्रोल इन्जिनमा जस्तै यसलाई पनि कम्प्रेसन स्ट्रोक भन्छ। यो कम्प्रेसन स्ट्रोकमा के हुन्छ भने यो पिस्टन चाहिँ माथितिर जान्छ पिस्टन माथि गएपछि यो इनलेट भल्भ चाहिँ के हुन्छ त, अघि ओपन थियो अब क्लोज हुन्छ हो। अब इनलेट भल्भ क्लोज भइसकेपछि यो माथितिर गइरहेको हुन्छ। अब माथितिर जाँदा त के हुने भयो त, यहाँ भित्र जुन हावा भरिएको छ नि, यो भरिएको हावा त के हुने भयो त भन्दाखेरि कम्प्रेस हुने भयो हो। सो त्यो भरिएको हावा चाहिँ कम्प्रेस हुन्छ। कसरी कम्प्रेस हुन्छ त भन्दाखेरि एडियाब्याटिकल्ली हुन्छ है। एडियाब्याटिकल्ली हुन्छ भन्नुको मतलब के हो भने जुन हाम्रो भित्रको जुन हिट हुन्छ त्यो चाहिँ बाहिर आउन्न, बाहिरको हिट पनि भित्र जान सक्दैन। अब यसरी चाहिँ भित्रको हिट बाहिर जान सकेन भने त ग्यासको टेम्परेचर त बढ्ने भयो। सो भित्र जुन एयर हुन्छ हाम्रो, त्यो भित्र एयरको टेम्परेचर चाहिँ एकदमै मजाले बढ्छ है, र त्यो टेम्परेचर लगभग 1000 डिग्री सेल्सियससम्म पुग्छ, ठिक छ। यो टेम्परेचर कतिमा पुग्छ अरे, 1000 डिग्री सेल्सियससम्म पुग्छ। अब यसरी माथि जाँदाखेरि त भित्रको भोल्युम पनि घट्ने भयो है। अघि हामीले पेट्रोल इन्जिनमा के हेरेको थियौँ भने 1/5 है, 1/5 पार्ट अफ ओरिजिनल भोल्युम चाहिँ घट्ने थियो। अब यसमा चाहिँ कति हुन्छ भने 1/7 चाहिँ घट्छ, ठिक छ। भन्नुको मतलब के भने 7 भागमध्ये एक भाग मात्र भोल्युम चाहिँ यसको अब रहन्छ है। एकदमै मजाले कम्प्रेस भएको हुन्छ यो, ठिक छ। यदि चाहिँ हाम्रो फाइनल भोल्युमलाई V2 मान्यो भने र ओरिजिनल भोल्युमलाई V1 मान्यो भने V1/7 हुन्छ V2 भनेको है। यही भन्न खोजेको यसले। सो एकदमै मजाले चाहिँ कम्प्रेस भयो र कम्प्रेस भएर चाहिँ यसको टेम्परेचर कति पुग्यो त, 1000 डिग्री सेल्सियस पुग्यो। अब नेक्स्ट स्ट्रोकमा के हुन्छ त हेरौँ है त। सो अब हाम्रो नेक्स्ट स्ट्रोक चाहिँ के हुन्छ भने वर्किङ स्ट्रोक हुन्छ है। यो सबैभन्दा इम्पोर्टेन्ट स्ट्रोक हो। अब के भएको थियो त भन्दाखेरि अघि 1000 डिग्री सेल्सियस चाहिँ यसको टेम्परेचर पुगेको थियो ग्यासको, जुन चाहिँ यहाँ इनलेट भल्भबाट भित्र आएको थियो। अब यो बिस्तारै के हुन्छ भने पिस्टन फेरि तलतिर आउन थाल्छ। अब पिस्टन तल आएपछि त के हुने भयो त भन्दाखेरि यहाँको यो जुन ऊ छ अथवा यसलाई चाहिँ ओइल सप्लाई भल्भ भन्छ, यो ओइल सप्लाई भल्भ चाहिँ के हुन्छ त खोलिन्छ। अब यो ओइल सप्लाई भल्भ खोलेपछि जुन हाम्रो डिजेल हुन्छ अथवा मेन जुन हाम्रो ओइल हुन्छ हो, त्यो ओइल चाहिँ भित्रतिर स्प्रे हुन्छ हो। यसरी भित्रतिर स्प्रे हुँदाखेरि यो जुन ओइल हुन्छ नि, यो ओइल बलिहाल्छ क्या, किनभने यसको टेम्परेचर त 1000 डिग्री सेल्सियस छ। अब त्यत्रो टेम्परेचरमा त यो त्यसै पनि बल्ने भयो नि त, यसलाई कुनै पनि स्पार्क प्लगको जरुरत परेन है। सो यो कसरी बल्ने भयो त, स्पोन्टेनियसली बल्ने भयो। सो स्पोन्टेनियसली चाहिँ हाम्रो के हुने भयो त, यो बल्ने भयो। र यो स्पोन्टेनियसली बलेपछि अब यसको टेम्परेचर अघि 1000 थियो, अब यो टेम्परेचर त झनै बढ्ने भयो हो। सो झनै बढेर चाहिँ यसको टेम्परेचर अब कति पुग्छ त भन्दाखेरि लगभग चाहिँ नि 2000 केल्भिन जति पुग्छ है। यसलाई डिग्री सेल्सियसमा ल्याउने हो भने कति हुन्छ त भन्दाखेरि 2273 हुन्छ। सो 2273 डिग्री सेल्सियस चाहिँ यसको टेम्परेचर लगभग पुग्ने रहेछ है। सो यत्रो टेम्परेचर चाहिँ यसको पुग्यो। अब यत्रो टेम्परेचर पुगेपछि अब अभियसली यो मुनतिर आउने नै भयो वर्किङ स्ट्रोकमा, र पिस्टन चाहिँ तलतिर आउने भयो। अब भित्र जुन हाम्रो डिजेल हामीले हालिएको थियो त्यो डिजेल त बल्यो नि त। अब बलेपछि त्यहाँबाट धेरै वेस्ट ग्यासहरू निक्लियो होला हो। त्यो जुन वेस्ट ग्यास छ नि, अब त्यो वेस्ट ग्यासलाई फाल्नको लागि हाम्रो अन्तिम स्ट्रोक चाहिँ काम आउँछ। यसमा के हुन्छ भने अब यहाँ जति पनि वेस्ट ग्यासहरू छ त्यसपछि पिस्टन माथि आउन थाल्छ। अब तलपछि माथि आउँदाखेरि यो पनि यसरी घुम्ने भयो, अघि यो यसरी घुमिरहेको थियो, यहाँसम्म आयो होला, फेरि चाहिँ माथि जाने भयो है। सो माथि जाँदाखेरि के हुन्छ त भन्दाखेरि पिस्टन पनि माथि जान्छ। पिस्टन माथि जाँदाखेरि यो एक्जस्ट भल्भ चाहिँ खुल्छ र यहाँभित्र जति पनि जुन वेस्ट ग्यासहरू थियो त्यो चाहिँ कता आउँछ त, अब बाहिर आउँछ, ठिक छ। ल सो यसलाई एकचोटि फेरि एकचोटि हेरेर बुझौँ है त, म रिपिट गरिदिन्छु। सक्सन स्ट्रोकमा के हुन्छ त भन्दाखेरि इनलेट भल्भ ओपन हुन्छ, पिस्टन तलतिर आउँछ, एयर चाहिँ भित्र आउँछ, ठिक छ। त्यसपछि हाम्रो कम्प्रेसन स्ट्रोकमा चाहिँ पिस्टन माथि जान्छ, भित्र जुन एयर आएको थियो नि त्यो कम्प्रेस हुन्छ, कम्प्रेस भएर चाहिँ यसको टेम्परेचर एकदमै बढ्छ र यसरी बढेको टेम्परेचरको कारणले गर्दा चाहिँ यो बिस्तारै तल आउँदाखेरि यो जुन हाम्रो ओइल सप्लाई भल्भ छ, सरी यो ओइल सप्लाई भल्भ, यो ओइल सप्लाई भल्भ चाहिँ हाम्रो खोलिन्छ र यहाँबाट के आउँछ त भन्दाखेरि ओइलहरू आउँछ र यसको टेम्परेचर 1000 भएको हुनाले यो ओइल चाहिँ स्पोन्टेनियसली बलिहाल्छ। स्पोन्टेनियसली बलेपछि यसबाट वेस्ट ग्यासहरू निक्लिन्छ र यसको टेम्परेचर 2273 डिग्री सेल्सियस जति पुग्छ। र यसरी जुन वेस्ट ग्यास निक्लेको छ त्यसलाई फाल्नको लागि फेरि यो पिस्टन माथि आउँछ। माथि आउँदाखेरि एक्जस्ट भल्भ ओपन हुन्छ र यो भल्भको द्वारा वेस्ट ग्यासहरू बाहिर आउँछ, ठिक छ। अब यसको हाम्रो पिभी डायग्राम पनि हेरौँ है त। सो यो पिभी डायग्राम कता कता पेट्रोल इन्जिनसँग पनि मिल्छ, तर केही कुरा फरक छ है त। सो पेट्रोल इन्जिनको भिडियो तपाईँले मजाले हेर्नुभयो भने यो डिजेल इन्जिन मात्र बुझ्नुहुन्छ, नत्र बुझ्न अलिक गाह्रो छ है त। सो अब सुरु गरौँ पिभी डायग्राम बनाउन। सो सक्सन स्ट्रोकमा है के हुन्छ त भन्दाखेरि अब यो जुन सिलिन्डर छ यो त के हुन्छ त, यसको भोल्युम त बढ्छ किनभने यो बिस्तारै तल आइरहेको हुन्छ। तर पनि यो इनलेट भल्भ ओपनै भएको हुनाले यसको प्रेसर चाहिँ के हुन्छ त, घट्दैन है। इनलेट भल्भ ओपन हुन्छ, भित्र हावा आउँछ, हावा आएको कारणले प्रेसरलाई ब्यालेन्स गरिदिन्छ, तर भोल्युम चाहिँ बढिरहेको हुन्छ। त्यसै कारणले के हुन्छ भने प्रेसर कन्सट्यान्ट नै हुन्छ, भोल्युम चाहिँ बढ्छ सुरुमा। सो हामीले कसरी बनाउन सक्छौँ त भन्दाखेरि भोल्युम मानौँ 0 थियो सुरुमा है। सो बिस्तारै बढ्दै गयो भोल्युम र म्याक्सिमम यहाँसम्म पुग्यो अरे। यसलाई चाहिँ भी वान मानिदिउँ है त यो भोल्युमलाई, ठिक छ। सो यहाँ एदेखि बीसम्म पुग्यो अरे। अब यो एबी भनेको हाम्रो के हुने भयो त भन्दाखेरि सक्सन स्ट्रोक हुने भयो, ठिक छ। यसमा के भइरहेछ त भन्दाखेरि भोल्युम हामीले मुनतिर लेख्छौँ, प्रेसर माथितिर लेख्छौँ। सो प्रेसर एकदमै के छ त, कन्सट्यान्ट नै छ, तर भोल्युम चाहिँ के छ त, अगाडितिर बढिरहेको छ। अब त्यसपछि हाम्रो कम्प्रेसन स्ट्रोक हुन्छ। यसमा के हुन्छ भने भित्रको ग्यास कम्प्रेस हुन्छ। अब कम्प्रेस हुँदाखेरि के हुने भयो त, प्रेसर बढ्ने भयो, भोल्युम घट्ने भयो। सो यसरी चाहिँ आइरहेको हुन्छ, ठिक छ। ल अब यसलाई चाहिँ हामीले बी भइहाल्यो, यो यसलाई चाहिँ हामीले के मानिदिउँ त, मानौँ सी हो, सी मानिदिउँ यसलाई। र यहाँ चाहिँ भोल्युम के हुन्छ त, लगभग मिनिमम नै हुन्छ र यो मिनिमम भोल्युमलाई चाहिँ हामीले भी टू मानिदिउँ, ठिक छ। अब यसरी कम्प्रेस हुँदाखेरि त यसको टेम्परेचर त 1000 डिग्री सेल्सियस पुग्छ नै, यसको भोल्युम पनि घटेर 1/7 पुगेको हुन्छ। त्यही भएर हामीले के लेख्न मिल्छ भने भी टू बराबर 1/7 अफ भी वान लेख्न मिल्छ, ठिक छ। यति कुरा पनि बुझ्नुभयो होला। सो अब यहाँ आइसकेपछि अब के हुन्छ त भन्दाखेरि वर्किङ स्ट्रोक हुन्छ हो। सो वर्किङ स्ट्रोकमा सुरुमा चाहिँ के हुन्छ त भन्दाखेरि बिस्तारै यो पिस्टन मुनतिर आइरहेको हुन्छ। त्यति बेला के हुन्छ भने यो ओइल सप्लाई भल्भ पनि खोलिन्छ है, र ओइल के हुन्छ त भित्रतिर आउँछ। अब बिस्तारै पिस्टन मुनि आउँदाखेरि के हुन पर्ने हो त भन्दाखेरि भोल्युम बढ्न पर्ने हो, भोल्युम त बढी नै रहेको हुन्छ, प्रेसर घट्न पर्ने हो नि त खासमा, तर प्रेसर घट्दैन क्या। किन घट्दैन भने यो ओइल सप्लाई भल्भ पनि ओपन हुन्छ र त्यसले गर्दा भित्र ओइल आउँछ र भित्र ओइल आएपछि त्यसले चाहिँ के गर्छ त, भित्रको प्रेसरलाई ब्यालेन्स गरिदिन्छ। त्यही भएर के हुन्छ त, प्रेसर कन्सट्यान्ट नै हुन्छ। त्यही भएर हामीले के बुझ्न पर्यो त, अब सी टु डी जुन हुन्छ नि, सी टु डी चाहिँ यस्तो एउटा लाइन जस्तो हुन्छ क्या है। यहाँ के भइरहेको छ त भन्दाखेरि यो ओइल चाहिँ के भइरहेको छ त, भित्र आइरहेको छ। त्यही भएर चाहिँ प्रेसर हाम्रो के भएको छैन त, बढेको छैन, तर भोल्युम त बढिन्छ अभियसली। यो मुनतिर पिस्टन मुनतिर आएपछि भोल्युम त्यसै पनि बढ्छ है। सो यहाँदेखि यहाँसम्म आयो अरे। र अब यहाँदेखि यहाँसम्म आउँदाखेरि के हुन्छ त भन्दाखेरि यसको तापक्रम बढ्यो नि त, त्यही भएर यसले हिट पनि पाएको हुन्छ। मानौँ यसले हिट चाहिँ Q1 पायो अरे, ठिक छ। अब बिस्तारै के हुने भयो त भन्दाखेरि यो भल्भ पनि बन्द हुने भयो। अब यो भल्भ बन्द भएपछि त के हुने भयो त, भित्रको प्रेसर बिस्तारै घट्दै जाने भयो नि त भोल्युम बढ्दा त। सो बिस्तारै प्रेसर चाहिँ घट्दै जान्छ र अन्तिममा आएर के हुन्छ त भन्दाखेरि यो जुन हाम्रो एक्जस्ट स्ट्रोक छ, सरी फर the noise है, ल यो जुन हाम्रो एक्जस्ट स्ट्रोक छ नि, यसमा के हुन्छ त भन्दाखेरि भोल्युम चाहिँ के भइरहेको हुन्छ त, घटिरहेको हुन्छ। त्यही भएर के हुन्छ त, यो भोल्युमलाई चाहिँ हामीले यसरी देखाएर चाहिँ यहाँदेखि यता पठाइदिन सक्छौँ। प्रेसर चाहिँ के हुन्छ त, अब यो ग्यास बाहिर गएपछि प्रेसर चाहिँ ल्वात्तै घट्छ र प्रेसर घटेर चाहिँ कहाँ हुन्छ त, यहाँदेखि यहाँसम्म पुग्छ, ठिक छ। र यसलाई चाहिँ हामीले ई मानौँ। सो यहाँ चाहिँ हाम्रो के भयो त, एबी भनेको हाम्रो सक्सन स्ट्रोक भयो, ठिक छ। यसमा चाहिँ के भइरहेछ त, प्रेसर कन्सट्यान्ट नै छ, भोल्युम बढिरहेछ। अब बीदेखि सीमा जाँदाखेरि यो कम्प्रेसन स्ट्रोक भयो। यसमा के भइरहेको छ त भन्दाखेरि ग्यास चाहिँ कम्प्रेस भएको छ, टेम्परेचर बढेको छ, प्रेसर पनि बढेको छ, भोल्युम चाहिँ घटेको छ। त्यसपछि हाम्रो के हुन्छ त, वर्किङ स्ट्रोक हुन्छ। यसमा चाहिँ हाम्रो के हुन्छ त, हिट चाहिँ हामीले पाइन्छ है। र तर पनि सुरुमा जुन हाम्रो ओइल सप्लाई भल्भ छ त्यो चाहिँ ओपन नै भइराखेको हुनाले प्रेसर चाहिँ के हुँदैन त त्यति बेला हाम्रो घट्दैन है। तर यो बिस्तारै बन्द भइसकेपछि प्रेसर लत्त घटेर यहाँ आउँछ। अब यो एक्जस्ट जुन हाम्रो स्ट्रोक छ यसमा चाहिँ के हुन्छ त भन्दाखेरि सुरुमा भोल्युम कन्सट्यान्ट नै हुन्छ, बिस्तारै भोल्युम चाहिँ बढ्दै बढ्दै गएर, सरी घट्दै घट्दै गएर जिरो पुग्छ, ठिक छ। ल यो चाहिँ हाम्रो यो ग्राफ अथवा पिभी डायग्राम भयो है। अब यहाँबाट के हुन्छ त, यो एक्जस्ट यो वेस्ट ग्यास सँगसँगै अलिअलि हिट चाहिँ बाहिरतिर गइरहेको हुन्छ, त्यसलाई चाहिँ हामीले यसरी देखाउन सक्छौँ Q2। भनेपछि हाम्रो वर्क डन चाहिँ कति हुने भयो त भन्दाखेरि Q1 minus Q2 हुने भयो। Q1 hit चाहिँ हामीले बाहिरबाट दिन्थ्यौँ, Q2 hit यसले फाल्यो भनेपछि रहेको हिट जति छ त्यति चाहिँ यसले काम गर्यो, ठिक छ। अब यसको पनि हामीले इफिसियन्सी निकाल्न सक्छौँ। इफिसियन्सी चाहिँ ठ्याक्कै अगाडिको जस्तै हो है, 1 minus V2 by V1 gamma minus 1 यसरी निकाल्न पर्छ। यो कसरी आयो भन्ने कुरा चाहिँ जान्न चाहनुहुन्छ भने अगाडिको भिडियो हेर्नु होला पेट्रोल इन्जिनको, ठिक छ। सो 1 माइनस अब V2 by V1 जुन छ नि, V2 by V1को जुन भ्यालु राखौँ त हामी, भी टूको भ्यालु चाहिँ 1/7 V1 छ, अपन यो चाहिँ तलतिर भी वान भइहाल्यो। यो गामा भनेको 1.4 हुन्छ, माइनस वान भयो, ठिक छ। सो भी वानले भी वानलाई काट्छ। यो भनेको कति हुनुभयो त भन्दाखेरि वान माइनस वान बाई सेभेनको पावर 0.4 हुने भयो। र यसको जुन भ्यालु हुन्छ, यो भनेको लगभग 0.62 जति आउँछ। यसलाई पर्सेन्टेजमा लेख्दाखेरि 62% हुन्छ। त्यही भएर हाम्रो डिजेल इन्जिनको इफिसियन्सी कति हुन्छ त? 62% हुन्छ है। ल, पेट्रोलको कति थियो? 52 थियो, होइन? डिजेलको कति छ त? 62 छ है। ल, सो आजको लागि यति नै। हस्त, धन्यवाद।